दुर्गे प्रसाईलाई हामी के भन्न चाहन्छौँ,
लु एमालेका हड्डी खाने कुकुरहरू भुक्न थालेछन् फेरि दुर्गा प्रसाईले केही गरेन भनेर। अरे यार, दुर्गा प्रसाईले कमसेकम बोलेर त सहयोग गरेका छन्, पैसाले सहयोग नगरे पनि। तँ जस्तो भत्तुवा कुकुरहरूले के सहयोग गरेको छस् नेपाली जनताको लागि, के भनेर बोलेको छस्? अब अर्को कुरा सुनौँ है त।
घरमा 10 किलोको हत्कडी लिएर हत्कडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ।
7 किलाको हतकडी लिएर जान्छु भनेछस् नि, दुर्गा प्रसाईलाई एकपल्ट छोएर त देखा। तँ जस्तो बुढाखाडाहरूको हड्डी भाँच्ने काम हामी जस्तो युवाहरूको। अब याद गरिराख झोले हड्डी खाने कुकुर हो।
10 किलोको हतकडी लगाएर जेलमा राख्ने थुन्ने रे। अर्कोले के भनेको थियो भने जुत्ताको माला लगाएर चाहिँ दुर्गा दाईको घरबाट चाहिँ जुत्ताको माला र कालो मोसो लगाएर सडकमा नचाउँछु रे, जेलमा कोच्छु भनेर। त्यस्ता अपराधीहरू व्यक्तिले त्यो जुन अपशब्द बोलेको छ, खोइ त आजसम्म खोइ लगाएको त दुर्गा दाईलाई। दुर्गा दाईको घरकोमा के एक सेकेन्ड पनि उभिएर देखाइदियोस् ल। दुर्गा दाईको घरमा मात्रै होइन, जहाँ पनि त्यस्ता व्यक्तिहरूले जुन दुर्गा दाईलाई धमास दिएको थियो, यो गर्छु त्यो गर्छु भन्ने व्यक्ति एक सेकेन्ड मात्रै उभिएर देखाइदियोस्, अनि म मान्छु हो यिनीहरू त साँच्चीको बहादुर रहेछ भनेर म सोध्थेँ। तर यिनीहरू बहादुर होइन, यिनीहरू हिजरा हो, नपुस्तकहरू हो, भोक्ने मात्रै हो, टोक्ने होइन। यिनीहरूको हैसियत औकात कुन लेभलको छ भनेर आज सारा जनताले थाहा छ। त्यही भएर त भागी भागी लुकी लुकी हिँड्ने यस्ता व्यक्तिहरू नालायकहरू हो, लुकी लुकी वार गर्नेहरू के मर्दो, यिनीहरू त नामर्दो हो।
उहाँले चाहिँ पत्रकार सम्मेलन गराइदिनु भयो, तपाईँको छोरो निस्किन्छ, अब चाहिँ नआत्तिनु नरुनु, अब चाहिँ तपाईँ खुसी हुनुहोस्, अब चाहिँ हामी जसरी भए पनि पहल गरिदिन्छौँ भन्नुभयो।
त्यो
उहाँहरूले चाहिँ पत्रकारहरूले ग्रुप ग्रुपमा हालिदिनु भयो। अनि त्यहाँबाट चाहिँ
आज यहाँ सुन्नु बुवा, 5 वर्ष अगाडि कुनै मान्छेले तपाईँको छोरा निकाल्छु भनेर कोही मान्छे अगाडि आएको थियो?
थिएन,
हो, आज जुन दिन तपाईँको छोरो फाँसी लाग्न, अब फाँसी लाग्छ है भन्दाखेरि तपाईँ रुँदै रुँदै ठिमीमा आउनुभयो। ठिमीबाट तपाईँलाई मैले ट्याक्सीमा हालेर म लिएर जाँदा दुर्गा प्रसाईका जाँदा रुँदै रुँदै जाँदाखेरि दुर्गा प्रसाईले मानेको थियो? ल भन्नुहोस्, मानेको थियो दुर्गा प्रसाईले?
मान्नु भएको थिएन।
मान्नु मैले
मेरो बिन्ती छ दाइ, बिन्ती छ हजुरलाई चाहिँ, हजुरले चाहिँ तपाईँ बाबुले चाहिँ मेरो दसौँला जोडी बिन्ती छ दाइ, त्यसो नभनिदिनुहोस्। मेरो यो चाहिँ बाबु जस्तो बुढा आउनु भएछ रुँदै, मेरो 4-5 वर्ष भयो चाहिँ मेरो चाहिँ छोरो जेलमा अब मारिदिने भयो, मैले छोराको मुख देख्न नपाउने भएँ भनेर मैले चाहिँ उहाँलाई सबै गुनासोहरू पोखेपछि उहाँले पत्रकार सम्मेलन गराइदिनु भयो।
हो, जो हात जोडी दुर्गा दाईले नमान्दाखेरि मैले हात जोडे हो कि तपाईँको लागि?
हजुर हजुर, दुर्गा प्रसाई सरले नै पत्रकारहरू सबै अनि हामी त्यहाँ पनि गइयो, अनि त्यहाँबाट मिडियाहरूले बोलाउनु भयो, त्यहाँबाट संचार मिडियामा पनि गएँ म ट्राभलमा, उहाँहरूले पनि चाहिँ हालिदिनु भयो समाचारमा राम्रोसँगले र पैसा उठेर मेरो छोरो निस्केको हो।
हजुर।
मेरो चाहिँ नि दसौँला जोडी चाहिँ मेरो अनुरोध नरिसाइदिनु होला। म धेरै धेरै खुसी र धेरै धेरै म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा चाहिँ चाहना छ। म मरे पनि मेरो चाहिँ उहाँले गरेको गुण कहिल्यै पनि म बिर्सिन सक्दिनँ।
अनि यहाँ होइन, अनि दुर्गा प्रसाईले त बुवा 1 करोड 9 लाख रुपियाँ उठाएर खायो भन्छ नि।
म उहाँको भर
1 करोड 9 लाख तपाईँहरूसँग 1 करोड 9 लाख रुपियाँ उठाएर खाएको छ दुर्गा प्रसाईले।
ए हजुर, त्यो मलाई थाहा छैन हजुर, मैले भनेको पनि छैन, खानु पनि भएको छैन।
हो, पीडित मान्छेले यसो बोलिरहेछ, बाहिर मान्छे पत्रकार सम्मेलन गरेर यति यति।
यो चाहिँ म पीडित, म सबभन्दा पीडित भएर उहाँको चाहिँ घरमा चाहिँ रुँदै गएको हो।
हजुर हजुर।
उहाँले चाहिँ संसार ट्राभलमा संसार मिडिया र चाहिँ उहाँकै घरमा गएर पत्रकार सम्मेलन गरेर चाहिँ सारा संसारले देखेर त्यो भिडियो हेरेर सारा संसारले चाहिँ गरेर यो पैसा उठेर मेरो छोरो बचाइदिनु भयो। मैले मुख देख्न पाएँ, त्यही नै मेरो चाहिँ ठुलो गुण र ठुलो मलाई चाहिँ खुसीमा छु। मलाई अब म अझै पनि मलाई उहाँको घरमा आएपछि मलाई
हजुर हजुर भन्
अझै पनि मलाई खुसीको आँसु आउँछ, अब खुसीको आँसु आउँछ उहाँ देखेपछि।
हो। आज होइन, रुनु पर्दैन बुवा। तपाईँ किन तपाईँको छोरो झिकेर आज किन दुर्गा प्रसाईलाई तपाईँ रुनुभयो? आज दुर्गा प्रसाईको आँखामा आँसु झऱ्यो नि त बुवा। दुर्गा प्रसाईले यसरी पैसा खायो दुनियाँ भन्ने आज।
हजुर, अब चाहिँ मेरो चाहिँ यही छ अनुरोध
हजुर
दुर्गा प्रसाई सर चाहिँ नरिसाइदिनु होला, खानु भएको छैन।
हो। आज किन आज दुर्गा प्रसाईले दुर्गा, यहाँ सुन्नु बुवा, तपाईँ एउटा भुवन श्रेष्ठको बुवा हुनुहुन्छ मसँग।
अब हामीले जनताको पैसा उठाएर चाहिँ त्यस्तो खानु हो भनेदेखि हामीले जनता पैसा चाहिँ हामीले उठाएर कहाँ लगिस् र के गरिस् भनेर चाहिँ मान्छेले भन्छन् होइन।
हजुर हजुर
खानु भएको छैन। हामीले त्यही हाम्रो लिखित छ, हाम्रो लिखित छ ब्याङ्क ब्यालेन्स।
हजुर
हामीले त्यो पीडितको लागि चाहिँ म पनि पीडित, ऊ पनि पीडित, ब्याङ्क ब्यालेन्स हामीले चाहिँ बकाइदा साथको हाम्रो चाहिँ लेखापढी छ। हेर्नु, पीडितलाई हामीले दियौँ अघि एक करोड हाम्रो चाहिँ अब पहिला दिएको धादिङको 17,65,000, मैले 5 लाख दिएको।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अहिले चाहिँ हामीले 1 करोड 8.5 लाख पैसा दियौँ। हेर्नु, म त ढाँट्दिनँ।
हजुर
अब हामीले उठेको पैसा एक पैसा हिनामिना गरिएन पनि मेरो त्यही नै हो।
हजुर
यो त चाहिँ पक्का आउँछौँ हामी, तपाईँलाई चाहिँ फोन गरेर मात्रै आउँछौँ।
हजुर हो
तपाईँको त्यही चार बाटोभित्र चाहिँ तपाईँको पर्दो छ, म त्यहीँ आएर कल गर्छु।
हजुर।
अहिले चाहिँ दुर्गा दाई चाहिँ यो काठमाडौँमा हुनुहुन्न, केही दिनपछि दुर्गा दाई चाहिँ अब काठमाडौँमा आउनुहुन्छ र त्यो पीडितका त्यो भुगनको बुवाहरू र त्यो पलवानका आफन्त मान्छे या पलवानहरू यिनीहरू पनि जुन दुबईमा फाँसीको सजाय पाएका ती दुईजना भाइहरूसहित अनि दुर्गा दाईको घरमा चाहिँ आएर चाहिँ साँचो के हो झुटो के हो त्यो चाहिँ तपाईँलाई चाहिँ क्लियर गर्नु आउनु हुँदैछ उहाँहरू दुवैजना
ए भने पछाडि अब ती पीडितहरूलाई जसले उचालिरहेको थियो तिनीहरूको धोती खुस्किनेवाला छ केही दिनमै।
100%। अब किनभने झुटको खेती गर्यो भनेर दुर्गा दाईलाई जुन आरोप लगाएको थियो नि, अब तिनीहरू त्यो त्यस्ता अपराधीहरू हैन, त्यस्तोलाई चाहिँ अब त्यो जेल जानुपर्ने अवस्था आइसक्यो। किनभने कसैको इज्जतमाथि हैन,
होइन, उनीहरूलाई जेल नै हाल्ने कि उनीहरूलाई जनताले जुन ठाउँमा भेट्यो त्यही ठाउँमा चिथोर्ने, कुट्ने, पिट्ने, के हो, के गर्ने, के गर्दा उपयुक्त होला?
अब यो पनि अब त जनताले, अब जनतै सर्वहारा हो, जनताले अब आक्रोश छ, जनताको हरेक जनताको मनमा आक्रोश छ। किनभने आज दुर्गा दाई जस्ता महान व्यक्तिलाई चाहिँ यत्रो उद्धार सामाजिक काम गर्दै गर्दामा पनि आज दुर्गा दाई नभएको कति चेलीबेटीका आमा बुवाका सन्तानहरू मरिसकेको हुन्थ्यो, आत्महत्या गरिसकेको हुन्छ। त्यस्तो आत्महत्याको सजाय पाएकोलाई, विदेशमा पाएकोलाई पनि स्वदेशमा ल्याउनु चाहिँ एउटा सहयोग गरेको व्यक्तिलाई चाहिँ लालछना लगाएर चाहिँ उसको चाहिँ मनोबल गिराउने जुन दुत प्रयास गर्यो, त्यस्तो व्यक्तिलाई त जनताले छोड्दिन भनेर त अहिले त चारैतिरबाट त हल्ला भइरहेछ नि त। हो, किन यस्तो गलत नेक काम गर्नेलाई चाहिँ किन यस्तो खुट्टा तान्ने काम गर्छ यस्ता अपराधीहरूले? गलत काम गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, बलात्कार गर्ने, त्यस्तोको विरोधमा बरु आवाज उठाउन, त्यस्तोलाई सजाय देऊ न। एउटा राम्रो इमान्दार व्यक्ति दुर्गा प्रसाई जस्ता व्यक्तिकोलाई चाहिँ एउटा उद्धारको काम गरिरहेछ, त्यस्तो व्यक्तिलाई चाहिँ लाल छना लगाएर जेलमा लग्ने रे, 10 किलोको हतकडी लगाएर जेलमा राख्ने रे, थुन्ने रे। अर्कोले के भनेको थियो भने जुत्ताको माला लगाएर चाहिँ दुर्गा दाईको घरबाट चाहिँ जुत्ताको माला र कालो मोसो लगाएर सडकमा नचाउँछु रे, जेलमा कोच्छु भनेर त्यस्ता अपराधीहरू व्यक्तिले त्यो जुन अपशब्द बोलेको छ, खोइ त आजसम्म खोइ लगाएको त दुर्गा दाईलाई? दुर्गा दाईको घरकोमा के एक सेकेन्ड पनि उभिएर देखाइदियोस् ल। दुर्गा दाईको घरमा मात्रै होइन, जहाँ पनि त्यस्ता व्यक्तिहरूले जुन दुर्गा दाईलाई धमास दिएको थियो, यो गर्छु त्यो गर्छु भन्ने व्यक्ति एक सेकेन्ड मात्रै उभिएर देखाइदियोस्, अनि म मान्छु हो यिनीहरू त साँच्चीको बहादुर रहेछ भनेर म सोध्थेँ। तर यिनीहरू बहादुर होइन, यिनीहरू हिजरा हो, नपुस्तकहरू हो, भोक्ने मात्रै हो, टोक्ने होइन।
अहिले
यिनीहरूको हैसियत औकात कुन लेभलको छ भनेर आज सारा जनताले थाहा छ। त्यही भएर त भागी भागी लुकी लुकी हिँड्ने यस्ता व्यक्तिहरू नालायकहरू हो, लुकी लुकी वार गर्नेहरू के मर्दो, यिनीहरू त नामर्दो हो।
ए भने पछाडि अहिले यिनीहरूलाई पनि महसुस भइसक्यो कि हामीले ती पीडितहरूलाई ल्याएर गलत गरायौँ, हामीले गलत गर्यौँ भन्ने कुरा यिनीहरूलाई महसुस भइसक्यो।
महसुस भइसक्यो। किनभने यिनीहरू गलतै व्यक्तिहरू थियो क्या। गलत सोच, गलत व्यक्तिको दिमाग कस्तो हुन्छ भने गलततिरै जान्छ, कहिले पनि राम्रो सोचतिर जाँदैन। राम्रो सोच भएको भए त ती पीडितहरूलाई लिएर आएकोमा त दुर्गा दाईले यिनीहरूले त धन्यवाद दिनु पर्थ्यो नि त। दुर्गा दाईले के आफ्नो खल्तीबाट पैसा राखेर लिएर आएको भनेको थियो? त्यहाँ त सबै समुदायहरूलाई हेर्नुहोस् त, मगर सङ्घदेखि लिएर देश विदेशमा भएका, नेपालमा भएका जति पनि सहयोग गर्ने दाताहरूलाई चाहिँ धन्यवाद दिएको थियो नि त। दुर्गा दाईले के मैले एक्लैले ल्याएको भनेर छाती पुऱ्याएर एयरपोर्टमा कुरा गरेको थियो? थिएन नि।
अब यिनीहरूलाई पनि गल्तीको महसुस त भइ नै सकेको छ। अब भोलि ती पीडितहरू आयो भने दुर्गा प्रसाईसँग यी पीडितलाई उचाल्ने व्यक्तिहरू पनि दुर्गा प्रसाईसँग गएर माफी माग्लान् कि नमाग्लान्, के लाग्छ तपाईँलाई?
माफी माग्ने त यिनीहरूको त हैसियतै छैन नि। कुन मुख देखाएर चाहिँ दुर्गा प्रसाईको अगाडि आउँछ त?
कुन तरिकाले आउँछ त? एउटा ठाउँ त राख्नु पर्थ्यो नि त यार। राक्षस दानवहरूले त मर्ने बेलामा त जय श्री राम भगवान्को नाम लिएर एउटा ठाउँ राखेर गयो, यिनीहरू त त्यो दानव भन्दा पनि खत्तम क्या, कहिले सोधेन। तपाईँलाई भनौँ न, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने कहिले सिधा हुँदैन हो, यिनीहरू यस्तै हो क्या। यसरी बुझ्नुहोस् तपाईँ।
कुकुरको पुच्छर नै हुन् यिनीहरू।
किनभने कहिले राम्रो बोलेको छ त? भ्रष्टाचारको विरुद्ध कुनै पनि आवाज गरेको छ? दिन दुखीलाई कहिले सहयोग गरेको छ?
होइन, यी व्यक्तिहरू दुर्गा दाईको पछाडि लाग्नुको कारण के होला? दुर्गा दाईले यति राम्रो काम गरिराख्नु भएको छ, जनताले हाई हाई भनिरहेका छन्, तर यी व्यक्तिहरू खालि दुर्गा दाईको खुट्टा तानिरहेका छन्, दुर्गा दाईको पछाडि लागिरहेका छन्। यिनीहरूलाई के नपुग्या? दुर्गा दाईबाट केही यसो दुई चार रुपियाँ खान पो खोजेका हुन् कि
हुनु पनि सक्छ। किन दुर्गा दाईले गड्डीका गड्डी नोटको बन्डल चाहिँ यिनीहरूको मुखमा फ्यालिदिएको भए त यिनीहरू भुक्ने बन्द हुन्थ्यो होला। आजसम्म नि दुर्गा दाईले चाहिँ कुनैलाई पनि यस्ता भुक्नेहरूलाई चाहिँ पैसा नफ्यालेको कारणले गर्दाखेरि दुर्गा दाईको चाहिँ बेइज्जत गर्छ। हेर्नु न, अरूको नेताहरू त्यस्ता भ्रष्टाचार छन् होइन, देश तबाह गरिसक्यो, भ्रष्टाचारले चुलुम्म डुबाइसकेछ। त्यही पनि त्यस्तो नेताहरू त्यत्रो ठुल्ठुलो पार्टीहरूमा भ्रष्टाचारमा लिप्प भएका नेताहरूलाई चाहिँ गाली गर्नु नसक्ने एउटा सर्वसाधारण जनता जो कि भूवर्गको आवाज बन्दै होइन, ऊ खडा भएर चाहिँ नेपालमै नागरिकहरूले घाँस बाँस कपास पाउनुपर्छ, रोजगार पाउनुपर्छ, देश विदेशमा गएका ती नागरिकहरूलाई स्वदेशमा ल्याएर रोजगार दिनुपर्छ होइन भनेर त हक अधिकार दिनुपर्छ, नागरिकलाई हक अधिकार दिनुपर्छ भनेर आवाज उठाउने त्यस्ता अभियन्ताको संयोजकलाई चाहिँ दुर्गा प्रसाईलाई त हेर्नुहोस् त कति गाली गर्नु सकेको, कति आरोप लगाउनु सकेको।
भने
म त त्यो हेर्दा हेर्दा त मलाई कहिले त यस्तो आक्रोश लाग्छ कि म भगवान् भगवतीलाई त ढिस्स आगोले जलाएर मारिदिन्थेँ जस्तो लाग्थ्यो मेरो शक्ति भएको भए त। तर के गर्ने, म भगवान् होइन। अब आउला नि त भगवान् कहीँबाट जन्मेर लिएर तिनीहरू अपराधीहरू पापीहरूलाई नष्ट गर्नुको लागि।
अब भने पछाडि यी अभियन्ताको नाममा यिनीहरू माग्दै माग्दै पेट पाल्ने मान्छेहरू रहेछन् होइन त? दुई चारजना मिडियाहरू युज गरे होइन, कतै पैसा मागे पेट पाले, त्यही नै रहेछ होइन त?
हजुर हजुर हो, यिनीहरूको रोजीरोटी कमाइ त्यहीबाटै गुज्रिरहेको छ।
यिनीहरूको धन्दै त्यही नै रहेछ।
अरे दुर्गा दाई यस्तो हुनु पर्यो क्या, स्वच्छ भावना लिएर। आज हेर्नुहोस् त भगवान्ले दुर्गा दाईको लागि कति धन सम्पत्ति दिएको छ, जति दान गर्दा पनि खर्च गर्दा पनि कहिले दुर्गा दाईको ढुकुटी कमी भएन। आज नेता जस्ता मान्छेलाई पाल्ने क्यापेसिटी छ दुर्गा दाईको साथमा भनेपछि त्यसै कारणले दुर्गा दाईले अरूको कुभलो कसैको चिताएको छैन, उसले सबैको भलो होस् भन्ने चाहन्छ।
भने पछाडि अब यी व्यक्तिहरू ती दुर्गा प्रसाईको पछाडि लागेका व्यक्तिहरू दुर्गा दाईले दुई चार पैसा यसो फालिदियो भने दुर्गा दाईकै भोलि भोलि गुणगान गाउन थाल्छन् होइन त?
गाइहाल्छ नि। अहिले देशको अवस्था हेर्नु न, सबै बेरोजगार छ, अर्थतन्त्र ध्वस्त भइसक्यो। अहिले 100 रुपियाँ दियो भने तपाईँको अगाडि कुनै व्यक्तिले नाचेर देखाइदिन्छ। अहिले के पेट पाल्नुको लागि जे पनि गर्छ, झन् त्यो नोटको बिट्टा बिट्टा फ्यालिदियो भने त उनीहरूले त दुर्गा दाईले भोलि त भगवान् भनेर टाउकोमा काँधमा उठाएर त जय जयकार गर्दै हिँड्नु पनि बेर छैन।
बुझ्न थाल्छ। भनेपछि यिनी जुन अभियन्ताहरू छन् यिनीहरू बेरोजगारी अभियन्ताहरू होइन त?
बेरोजगारी मात्रै होइन, लाचार अभियन्ताहरू हो। न कुनै काङ्ग्रेसले राख्छ, न एमाले राख्छ, न माओवादीले राख्छ, न राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ। हेर्नु न यिनीहरूको अनुहार दनुहार हेर्दाखेरि कस्तो कस्तो लाग्छ भने नि, एउटा कारण उछिटेर आएको हुन्छ नि, दानवबाट उछिटेर आएको त्यस्ता अमानुष जस्तो लाग्छ क्या मलाई। यिनीहरूको अनुहार हेर्दाखेरि लोदर लाग्ने यस्तै व्यक्तिहरू छन्,
भने पछाडि यिनीहरू राष्ट्रकै यिनीहरू धमिराहरू हुन्, यिनीहरूलाई साइड लगाउनै पर्छ अब।
धमिराहरू, यिनीहरू गन्दगीहरू, राष्ट्र र देशको नागरिकको लागि गन्दगीहरू हो क्या। खालि भ्रष्टाचारलाई मात्रै समर्थन गर्ने, भ्रष्टाचारको मात्रै पक्षमा आवाज उठाउने, त्यत्रो नेपाली नागरिकहरू सडकमा आएर मरिरहेछ। आज त्यसको लागि एक शब्द बोलेको छ, त्यसको लागि एउटा उद्धार गरेको छ, एक गाँस खानु दिएको छ। त्यस्तो अपराधीहरू हेर्नुहोस् त, त्यस्तो महाअभियान दुर्गा प्रसाईको खेदो गर्ने।
होइन, दुर्गा दाई पनि किन मौन त? दुर्गा दाई पनि किन मौन त? दुर्गा दाईले पनि त एक्सन लिनु पर्यो। दुर्गा दाईको त्यत्रो मानहानि गरिरहेका छन् होइन, के यिनीहरूलाई त दुर्गा दाईले पनि एक्सन लिएर यसो दुई चार दिन यसो जेलमा सडाउनु पर्ने होइन र? दुर्गा दाई पनि किन मौन त?
यस्तो छ, यस्तो छ,
के दुर्गा दाईले यस्ता व्यक्तिहरूको पछाडि लागेर हुँदैन भनायो दुर्गा दाईको?
यस्तो चाहिँ गुला जति चलायो नि त्यति गनाउँछ नि। यिनीहरू गु हो क्या, त्यही भएर गुला चलाउनु हुँदैन। गुला चाहिँ बरु त्यो गुबाट चाहिँ 100 कोस दुरै बढाउनु पर्छ होइन, त्यसमै भला छ क्या। त्यस कारण दुर्गा दाईको लेबुल हेर्नुहोस् न, दुर्गा दाई भनेको आज देश हाँक्ने प्रधानमन्त्री, भविष्यको प्रधानमन्त्री बन्ने दुर्गा दाई हो। अनि यस्ता किरा मकोडालाई चाहिँ चलाएर चाहिँ के आफ्नो इज्जतमा दाग लगाउने चाहन्छ त दुर्गा दाईले? आज देशले हेरिरहेछ, दुर्गा दाईलाई देशले हेरिरहेछ, भावीको प्रधानमन्त्री हाम्रो दुर्गा प्रसाई हो भनेर यत्रो देशभरिबाट आवाज आइरहेछ।
होइन, फेरि दुर्गा दाईलाई आरोप पनि लगाइरहेका छन् क्या यिनीहरूले।
हेर्नुहोस् त, सत्तामा बसेका, पावरमा बसेका त्यस्ता सरकारले पनि कतिचोटि भनिसक्यो कि दुर्गा दाईलाई अरेस्ट गर्छु रे, ल अरेस्ट गर्छु भनेर मलाई हत्केरी लिएर जाऊ न भनेर त भनिरहेछ नि। खोइ आजसम्म कुनै पनि पार्टीका सरकारमा बसेकाले हत्कडी लगाउन सक्ने आँट छ? के गल्ती गरेको छ भन्नुहोस् त?
आज हेर्नुहोस् दुर्गा दाइले छोरो हेर्नुहोस् त, नेपाल अधिराज्यभरि जनताहरू सडकमा आएन भने मलाई थुक्क भन्नु ल। दुर्गा दाईको लागि नागरिकहरूले ज्यान पनि दिनु तयार छ।
होइन, अब यी व्यक्तिहरूले गर्दा अन्य अरू कुनै पीडितहरू, दुखी पीडितहरूले पनि अब दुर्गा दाईबाट सहारा, साथ, सपोर्ट नपाउलान् कि भन्ने एउटा डर भइसक्यो क्या।
कति पीडितहरूलाई त मनमा चिन्ता लागिरहेछ, रोएर बसिरहेछ, दुर्गा दाईले कहिले आउनुहुन्छ काठमाडौँ र हामी पीडितहरूले चाहिँ दुर्गा दाईलाई हात जोडेर तपाईँले चाहिँ हामीलाई चाहिँ सहयोग जुन गर्नु भइरहेको थियो त्यो चाहिँ निरन्तर अगाडि बढाइराख्नुहोस्। किनभने तपाईँले सहयोग रोकिदियो भने होइन, तपाईँले सहयोग रोकिदियो भने कतिजना असहायकहरू, पीडितहरू, रोगीहरू, दुखीहरू त्यत्तिकै मर्छ, बचाउनुहोस् प्लिज भनेर बिन्ती गरिरहेछ, भगवान्सँग प्रार्थना गरिरहेछ। त्यसरी बुझ्नुहोस् तपाईँ हामी।
तर यिनीहरूको पछाडि भुक्दैमा दुर्गा दाईले आफ्नो अभियान रोक्नु हुँदैन। दुर्गा दाई निरन्तरता अगाडि बढ्नुपर्छ, जनता साथमा छन्।
दुर्गा दाई रोक्यो भने पनि नेपाली 3 करोड नेपाली जनताले अगाडि बढाउँछ। दुर्गा दाईलाई कहिले पनि बिचमै छोडेर जानु चाहिँ दिँदैन, किनभने आज दुर्गा दाईको कारणले गर्दाखेरि नेपाली जनताहरू बाँचिरहेछ नि। दुर्गा दाईले यो अभियानै छोडिदियो भने त नेपाली जनता त त्यत्तिकै मर्छ, हेर्नुहोस् त्यत्तिकै मर्छ। यो याद गर्नुहोस्। त्यस कारणले हामी दुर्गा दाईलाई यो अभियानबाट चाहिँ टाढा जानु दिन्न। हामी अपिल गर्छु, बिन्ती गर्छु, हात जोड्छु, किनभने उसले अभियान चलाएको छ देश र राष्ट्रिय नागरिकको लागि जुन अभियान चलाउनु भएको छ त्यो चाहिँ सफल होस्। हामी उहाँलाई चाहिँ भावीको प्रधानमन्त्री बनाएरै छोड्छु। यो चाहिँ नेपाली नागरिक हो, मेरो मात्रै आवाज होइन, 3 करोड नेपाली नागरिकका मनैदेखिबाट आवाज हो। भावीको प्रधानमन्त्री दुर्गा प्रसाई नै हुन्छ, हेरिराख्नुहोस् तपाईँ। म के भन्न चाहन्छु भने आज भोलि त भलाइको जमानै रहेनछ। हेर्नुहोस् त, एउटा कोही दुखी पीडितको एउटा जिन्दगी बचोस् होइन, जिन्दगी पाओस्, एउटा बाउले छोरा नगुमाओस्, छोराले बाउ नगुमाओस् भनेर दुर्गा प्रसाईले एउटा होइन चोखो मनले चाहिँ एउटा चाहिँ काम गर्दा पनि हेर्नुहोस् त, पैसा खायो रे, 1 करोड 9 लाख खायो भनेर हेर्नुहोस् त कस्तो झुटो आरोप लगाएको। के दुर्गा प्रसाईले 1 करोड 9 लाख रुपियाँ खानुपर्ने अवस्थाको मान्छे हो? उहाँ आज एउटा मात्रै यो दुबईबाट आएको केसलाई मात्रै मिलाएको हो त? म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, तपाईँको मिडिया मार्फतबाट दुर्गा प्रसाईले जब दुबई, कतार, मलेसिया त्यस्ता खाडी मुलुकमा गएका नेपाली चेलीबेटीदेखि लिएर हरेक कामदारहरू, दाजुभाइहरूलाई मृत्युदण्डको सजाय पाउँदाखेरि होइन, त्यस्तालाई चाहिँ के अरे ब्लड मनी दिएर चाहिँ कति ल्याएको काम गरेको छ नि त होइन। उहाँको त दुर्गा प्रसाईको तपाईँ यस्तो विचार गर्नुहोस्, उहाँको एउटा बोली बिक्छ क्या। उहाँले जुन मिडियामा बसेर नि ल नेपाली दाजुभाइ आमा बुवाले यो चाहिँ पीडितलाई चाहिँ सहयोग गरिदिनु यो भाइ बहिनीको होइन भनेर तपाईँले दुर्गा दाइले एक शब्द बोल्यो भने मिडियामा सहयोगी दाताहरू नि देश विदेशबाट चाहिँ त्यो पीडितलाई चाहिँ सहयोग गर्ने चाहिँ हात बढ्छ, यसरी सहयोग रकमहरू प्राप्त हुन्छ। भनेपछि दुर्गा दाईले आफ्नो लागि होइन, किनभने उसले त खुद देश र नागरिक र राष्ट्रको लागि होइन, भूमि वर्गको लागि चाहिँ उहाँले चाहिँ यति सहयोग गर्नुभएको छ, यति मद्दत गर्नुभएको छ होइन। आज दुर्गा दाईको नाम प्रत्येक पीडितहरू आमा बुवाले लिन्छ, यसरी बुझ्नुहोस् तपाईँ।
अब जस्तो तपाईँको भनाइ चाहिँ के त, ती पीडितहरूलाई त आम नेपाली जनता मिलेर नेपाल ल्याए होइन, फेरि ती पीडितहरूले नै गएर दुर्गा प्रसाईले यति पैसा खाए भनेर प्रेस मिटसम्म गर्न भ्याए।
हजुर हजुर
मतलब ती पीडितहरूले नगरिकन ती पीडितहरूलाई उचालेर चाहिँ त्यसरी प्रेस मिट गर्न लगाइएको भनायो तपाईँको?
हो, वास्तवमा यहाँनिर दालमै कुछ काला आए। त्यो पीडितहरू छ नि जो कि दुबईको जेलमा फाँसीको सजाय दिन काटिरहेको मान्छे त्यो भाइहरू, अनि उनीहरूले चाहिँ 81 चाहिँ नेपालमा आउने बित्तिकै प्रेस मिट गर्छु भने त उनीहरूले त सपनामा पनि सोचेको हुँदैन। यहाँ चाहिँ के गर्यो भने दुर्गा प्रसाईको जुन नाम जोडेको थियो नि, त्यो नाम जोड्ने बित्तिकै के भयो भने यहाँ केही व्यक्तिहरूलाई है, त्यस्ता व्यक्तिहरूलाई के गर्यो भने दुर्गा दाईको चाहिँ नेगेटिभ कुरा बोलेर, जस्तै त्यो भाइहरू जुन एयरपोर्टमा आउने बित्तिकमै र दुर्गा प्रसाईको जुन त्यो मिडियाहरूले गर्दा चाहिँ दुबईबाट चाहिँ जो सबैको सहयोगबाट हेर्नुहोस्, मगर सङ्घबाट देश विदेशमा रहनुभएका दाजुभाइ आमा बुवाले, नेपालमा भएका दाजुभाइ दिदीबहिनीले दुर्गा दाईले चाहिँ मिडिया मार्फत बोलेर रकम उठेको पैसाले चाहिँ ब्लड मनी त्यहाँ तिरेर पछि त दुईजना नेपाल आउनु सफल भयो नि त। त्यो कुरामा बोल्दाखेरि कति त्यस्ता व्यक्तिहरूलाई चाहिँ चित्त बुझेन, जलन भयो।
दुर्गा प्रसाईले गरेका होइनन्, मैले गरेको पनि होइन भनि नै रहेका छन् उनले, तर उनले चाहिँ एउटा आवाज मात्रै उठाइदिएका हुन् ती पीडितका लागि, होइन त?
हजुर हजुर हो, 100% हो। त्यसकारण त म भन्दैछु, जब दुर्गा प्रसाईले मैले आफूले पैसा लगानी गरेर चाहिँ यो दुईटा भाइलाई चाहिँ लिएर आएको होइन भनेर भन्दा भन्दा पनि यहाँ के भयो भन्दाखेरि उहाँ चाहिँ दुर्गा दाई चाहिँ पहिला चाहिँ मिडियामा आयो, उहाँ त्यो भाइहरूलाई चाहिँ त्यो भुगन र त्यो अनि के पलवान भन्ने भुवन र पलवान भन्ने चाहिँ दुईजना चाहिँ ठ्याक्क दुर्गा दाईलाई भेटघाट भएपछि खाता ओढाएर नेपालको झन्डा ओढाएर दुर्गा दाईलाई चाहिँ हँसिलो मुहारमा चाहिँ उनीहरूलाई बधाई दियो होइन, शुभकामना दियो। मिडियामा पनि त्यसरी हाइलाइट भयो। अब दुर्गा प्रसाईले नै ल्याएको भन्ने चाहिँ अब त्यो विपक्षीहरूलाई चाहिँ त्यो जलन भएपछि उसले के गर्यो भने अनि त्यो भाइहरूलाई त्यहाँबाट छुटेर दुर्गा दाई त घर जानुभयो होइन, एयरपोर्टबाट घर गएपछि फेरि त्यो भाइलाई चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ उनीहरूको आफन्तहरू साथीभाइहरू त्यहाँनिर चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ दुर्गा दाईको घरतिर गइसकेपछि त्यो भाइहरूलाई चाहिँ यतातिर लगेर चाहिँ ए ताला त हामीले ल्याएको, दुर्गा पैसाले पैसा तिरेर ल्याएको भन्नु मिल्छ भनेर त्यो भाइको चाहिँ दिमागमा चाहिँ त्यस्तो त्यस्तो नेगेटिभ कुराहरू चाहिँ भरिदियो।
ए भने पछाडि दुर्गा प्रसाईको केही विरोधीहरू, दुर्गा प्रसाईको काम देखि नसक्नेहरूले चाहिँ ती पीडितहरूलाई चाहिँ उचालेर होइन यसो हामीले ल्याएको हो भनेर चाहिँ उनीहरूले प्रेस मिट गर्न लगाएर नाना थरी गाली गलौजसम्म गर्न लगाए।
हजुर हजुर हो, हेर्नुहोस् न त्यहीँ एयरपोर्टमा हेर्नुहोस्, दुर्गा दाई जब घर फर्किसकेपछि उहाँले के गर्यो भने अब यो त दुर्गा दाईले ल्याएको भनेर सबै सेरे लियो, हामीले ल्याएको भनेर हामीले पैसा खर्च गरेर ल्याएको, कहाँ दुर्गा दाईको नाम जोडिस् भनेपछि त उहाँलाई चाहिँ एकदम सम्झाइ बुझाइ गरेर चाहिँ भोलिपल्ट त्यही दिनै होला सायद भोइस नेपालमा चाहिँ प्रेस मिट गरेर चाहिँ त्यहाँ हेर्नुहोस् त त्यो भाइलाई त यतिसम्म दिमागमा यस्तो कुरा सिकाइदियो कि दुर्गा दाईलाई चिन्न पनि चिन्दैन, यो को भुवन को पलवान भन्ने पनि नाम नथाहाको थाहा पाउने मान्छेले कसरी ब्लड मनी पैसा तिरेर चाहिँ नेपालमा ल्यायो भनेर त्यस्तो झुटो प्रचार प्रसार गर्यो दुर्गा दाईले कि ल्याएको कहाँनिर पैसा दियो त, कहाँ खर्च गर्यो 1 करोड 9 लाख रुपियाँ। त्यो प्रेस मिट हेर्नुहोस् न, उहाँको त्यो एउटा के भन्नु टेक राज भट्टराईले के भन्यो भने उहाँले 1 करोड 9 लाख रुपियाँ कसलाई जिम्मेवारी लगाउनु भयो, कुन संस्थामा दिनुभयो, कुन मन्त्रालयमा दिनुभयो, त्यसको हामीलाई रसिद चाहियो। हामीले त खुद मगर समुदाय हामीले चाहिँ सबै चारैतिरबाट यो 5-6 महिना 8 महिना वर्षदेखि लिएर चाहिँ यो एउटा टिम खडा गरेर चाहिँ हामीले चाहिँ पैसा उठाउने चाहिँ काम गरेको। यसमा चाहिँ दुर्गा दाईले पैसा हालेर ल्याएको भनेर जुन यो झुटो कुरा बोलेको छ, अब यसको पैसा चाहिँ भरपाई गर्नु पर्यो। यो कुरा यहाँ मात्रै होइन, फेरि तपाईँलाई एउटा कुरा भन्छु, यो गृह मन्त्रालयले पनि यसलाई चाहिँ छानबिन गर्नु पर्यो।
ठिक छ,
गृह मन्त्रालयले अब यो पैसा 1 करोड 9 लाख रुपियाँ कहाँनिर खर्च गरेको छ त्यो चाहिँ सबुत चाहिँ प्रमाण चाहिँ अगाडि आउनु पर्यो भनेर चाहिँ यसरी प्रेस मिट गरेर चाहिँ दुर्गा दाईले चाहिँ लाल छाना लगाएको मैले सुनेको छु।
ठिक छ।
त्यो राजु राणा भाट भन्नेले त्यो भुवनको बुवालाई चाहिँ 5 महिना 6 महिना अगाडि चाहिँ भक्तपुरमा चिया खाएको बेलामा चाहिँ त्यहाँनिर सम्पर्क भएपछि रुँदै कराउँदै मेरो छोरा चाहिँ दुबईमा फाँसी लाग्दैछ, मेरो छोरालाई बचाउनु मेरो छोरा बाहेक अरू कोही छैन, मेरो एक्लो छोरा हो, अब मेरो छोरालाई जसरी पनि उद्धार गरिदिनु कसरी हुन्छ भनेर राजु राणा भाटलाई भनिसकेपछि राजु राणा भाटले हामी दुर्गा प्रसाईको अभियन्तामा छु, धेरैको पीडितको यस्ता समस्याहरू हल गरिदिएको छ, तपाईँको छोरा पनि बाँच्छ, नेपालमा आउँछ, तपाईँ ढुक्क बस्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, म दुर्गा प्रसाईलाई भेटाइदिन्छु भनेर चाहिँ दुर्गा प्रसाई र त्यो दुर्गा प्रसाईको घरमा चाहिँ राजु राणा भाट र त्यो उसको भुवनको बुवालाई चाहिँ लिएर आएर चाहिँ 2-3 जना आएर चाहिँ त्यहाँनिर चाहिँ हामी त्यहीँ थियौँ दुर्गा दाईको घरमा। हामी चाहिँ एउटा चाहिँ त्यही चियापानहरू के के यस्तो कार्यक्रम भइरहेको थियो होइन, हो त्यो बेलामा चाहिँ ठ्याक्क आउनु भएर अनि राजु राणा भाटले चाहिँ दुर्गा दाईलाई चाहिँ भर्खर आउनुभयो। त्यसपछि अनि आउनु भएर उहाँ चाहिँ साह्रै पीडित छ, उहाँ बुवाको त साह्रै समस्या छ, उहाँको छोरालाई चाहिँ दुबईमा बिना झुटो आरोप लगाएर चाहिँ फाँसीको सजाय पाएको आज 5 वर्ष चान्चुन भइसक्यो, अब कुनै बेलामा पनि फाँसी लाग्नु सक्छ, तपाईँले चाहिँ अब उहाँको चाहिँ छोरालाई बचाइदिनु भनेर चाहिँ कुरा राख्नुभयो दुर्गा प्रसाईको अगाडि राजु राणा भाटले। अनि दुर्गा दाईले के भने यस्ता यस्तालाई अब गुण गरे पनि सहयोग गरे पनि भोलि यहाँ घरमा फर्केरै आउँदैन, कति सहयोग गर्ने, त्यत्रो जनालाई सहयोग गरेर उल्टै मेरो कुरा खेदो गर्छ भनेर भनेपछि होइन। अनि राजु राणाले भाटले के भने होइन दुर्गा दाई तपाईँसँग म हात जोड्छु, यस उहाँको एक्लो छोरा हो, प्लिज जसरी भए पनि बचाइदिनु भन्यो। अनि त्यो भन्दै गर्दाखेरि उसको बुवा हेर्नुहोस् त कति धुर धुर रोएको, आँसु थाम्नै नसकिन ग्वाँ ग्वाँ गर्दै रोएको।
हो,
अनि दुर्गा दाईको मन पग्लेपछि ल ठिक छ, मैले गर्ने काम चाहिँ म गरिदिउँला होइन, कति पैसा लाग्छ भन्दाखेरि त्यहाँको चाहिँ अब भनौँ न यहाँको चाहिँ 1 करोड लाग्छ होइन, अब त्यो दुबईको पैसा कति लाग्छ होइन, त्यो 1 करोड चान्चुन समथिङ लाग्छ भनेपछि ठिक छ हामीले सहयोग गर्ने गरिदिन्छु, भोलिपल्ट आउनुहोस् तपाईँहरू मिडियाको अगाडि, म त्यो तपाईँलाई चाहिँ आर्थिक सहयोगको लागि चाहिँ म चाहिँ केही अपिल गरिदिन्छु भनेर चाहिँ भोलिपल्ट बोलाएपछि त्यहाँनिर मिडियाहरूलाई बोलाएर चाहिँ उहाँको दुःख के छ, पीडा के छ सबै अपिल गर्यो नि त जनताहरूसँग।
अपिल गरिदिन्छु।
स्वयं दुर्गा दाईले नि बोल्नुभयो नि त, उहाँको छोरा चाहिँ यसरी यसरी मनी के अरे ब्लड मनीको लागि चाहिँ यति पैसा जुटाउनु सके भने उहाँको छोरा बच्छ, कसैको जिन्दगी बच्छ, कसैले बाउले चाहिँ बुढा बाउले चाहिँ आफ्नो छोरालाई गुमाउनु।
होइन, हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द बोल्नु दिनुमा तपाईँलाई मुरी मुरी धन्यवाद।